नमस्ते। शिक्षाको चौतारी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र र नेपाल टेलिभिजनको संयुक्त पहलमा सञ्चालित यो कार्यक्रम नेपाल टेलिभिजनबाट प्रसारण हुँदै आएको छ। नेपाल सरकारले 2072 सालदेखि माघ 1 गतेलाई राष्ट्रिय योग दिवसका रूपमा मनाइरहेको छ। जनस्तरमा 2036 सालदेखि योग दिवस मनाउन थालिएको हो। यस वर्षको आदर्श वाक्यका रूपमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले राष्ट्रिय एकता योगको सान्दर्भिकतालाई लिएको छ। आज यसै विषयमा हामीले छलफल गर्दैछौँ। राजयोगी ब्रह्माकुमार रामसिंह ऐर तथा डाक्टर क्षितिज बराकोटी, जो योग तथा प्राकृतिक चिकित्सक हुनुहुन्छ, उहाँहरू दुवैजनासँग आज हामीले योगको महत्त्व, विद्यालयमा योग शिक्षाको अवस्था र योग किन आवश्यक छ भन्ने विषयमा छलफल गर्दैछौँ। रामसिंह सर, यो योग भनेको चाहिँ के हो?
ओम शान्ति, नमस्कार। वास्तवमा योगको उपज संस्कृतिको युज धातुबाट आएको कुरा हो। योग भन्ने बित्तिकै त्यसलाई जोड भनिन्छ, सम्बन्ध भनिन्छ, कनेक्सन भनिन्छ, अथवा मनको मग्नमय अवस्थालाई पनि हामी योग भनेर भन्दछौँ। र साथसाथै योग भनेको चित्तको वृत्तिलाई निरोध गर्ने, नकारात्मक चित्तवृत्तिहरूलाई एउटा सकारात्मक बनाउने जुन विधा हो, विद्या हो, जसले त्यस किसिमको चिन्तन मानिसलाई दिन्छ, त्यो योग हो। अर्को कुरो वास्तवमा मनलाई प्रसन्न गर्ने, मन हर्षित होस्। जस्तो योगका चाहिँ पितामह पतञ्जलीले भनेको योग भनेको चित्तवृत्तिको निरोध हो, र वशिष्ठ गुरुले चाहिँ महर्षिले भनेको वास्तवमा मनलाई प्रसन्न गर्ने, हर्षित गर्ने जुन विधा हो त्यो भनेको योग हो। र अर्को शब्दमा भन्दाखेरि योग भनेको वास्तवमा यो परदर्शनका लागि होइन। अहिलेको जमानामा योगलाई हामीले दर्शनमा लगिरहेछौँ, तर वास्तवमा यदि हामीले प्राचीन शास्त्रलाई यदि हेर्ने हो भने त्यसमा के भन्छ भने योग स्वदर्शनाय न तु परदर्शनाय, अर्थात् योग भनेको आत्म साक्षात्कारका लागि हो, आत्मदर्शनका लागि हो, परमात्मा साक्षात्कारका लागि हो। र यस्तो किसिमको चिन्तनमा जब हामी गहन रूपमा जान्छौँ त्यस अवस्थामा मानिसको चौतर्फी कुराहरू, चाहे उसको शारीरिक कुरा होस्, चाहे उसको मानसिक पक्ष होस्, चाहे उसको सामाजिक पक्ष होस्, अथवा उसको आध्यात्मिक पक्ष होस्, यी सबै पर्सनालिटी भनौँ, सबै क्षेत्रको चौतर्फी व्यक्तित्व विकासमा योगको ठुलो भूमिका रहन्छ। पछिल्ला दिनहरूमा जब योगलाई अझ अझ व्यापक हुँदै गयो, ल्याटिन भाषामा अब पछि मेडिटेसनको कुरा आयो। ल्याटिन भाषाको मेडरी भन्ने शब्दबाट मेडिटेसन आएको रहेछ, र मेडिसिन पनि त्यही भाषाको चाहिँ भनौँ त्यसको फादर भाषा भनेकै ल्याटिन नै हो। त्यो भनेको के हो भन्दा मेडिटेसन भनेको मनलाई हिल गर्ने होइन, मेडरी भनेको हिल भनेको टु हिल भनेको, त्यो भनेको के भन्दा मनका दूषित मनोवृत्तिहरूलाई, मनभित्र भएका कलुषित विचारहरूलाई, मनका नराम्रा नकारात्मक संस्कारहरूको रूपान्तरण र त्यसलाई चाहिँ एउटा सही दिशा दिनुका लागि योग चाहियो, मेडिटेसन चाहियो। र जब शरीरमा स्वास्थ्य बिग्रिन्छ त्यसपछि हामीलाई मेडिसिन चाहियो।
अब मैले
यसरी हामीले योगको व्याख्या गर्न सक्छौँ। र योग वास्तवमा भन्नुहुन्छ भने सबैलाई जोड्ने हो, समग्र रूपमा सबैका बीचमा अत्यन्तै सुमधुर सम्बन्ध कायम गर्ने विषयवस्तु हो।
योगलाई चाहिँ सामान्यतया पश्चिमाबाट सुरु भएको भनेर अहिले चाहिँ मानिन्छ। अहिले चाहिँ नेपालमा पनि पश्चिमबाट आएर हामीले अँगालेको भनिन्छ। यो चाहिँ अवस्था के हो त?
होइन, त्यस्तो होइन। वास्तवमा योग भनेको हाम्रो सनातन संस्कृतिभित्र हामी पूर्वीय दर्शनका मानिसहरू, हाम्रो पूर्वीय देशहरू जस्तो हाम्रो भारत, नेपाल, भारत, यी मुलुक भनेका योगका गुरु मुलुकहरू हुन्। हाम्रो नेपाल भनेको योग भूमि हो, तपस्वी भूमि हो। देवर्षिहरूले, राजर्षिहरूले, अनेक प्रकारका चाहिँ गुरु मतलब चिन्तकहरूले निवास गरेको स्थान। अब योगका आदि गुरुका रूपमा भगवान शिवलाई मानिन्छ, मानौँ न योगेश्वर भनेर भनिन्छ। र उहाँहरूले सिकाएको योग यो चाहिँ भनौँ न यो देश भनेको त त्यो बहुतै ठुलो त्यसको चाहिँ धनी हो, हाम्रो विरासत हो, त्यो हाम्रो चाहिँ वास्तवमा हाम्रो प्रोपर्टी हो। तर कालान्तरमा हामी योग दर्शनलाई अलिकति के भन्दा धार्मिक परम्परा, रिचुअल्स भन्नाले रीतिरिवाज, रस्मरिवाजको रूपमा गएर जो मूल तत्त्व हो योगको, जो अन्तर्वस्तु हो, त्यो अन्तर्वस्तुबाट अलिकति पर सरेर बाहिरी कुराहरूमा हामी बढी आकर्षित भएका हौँ।
रूपमा जोड्न थाल्यौँ।
र हामी अब हुँदाहुँदै गर्दाखेरि आर्थिक रूपमा विपन्न भएर होला अथवा के होला, त्यसले गर्दा पश्चिमा मुलुकहरूले चाहिँ ल्याएको भन्ने हो। वास्तवमा त्यस्तो होइन। पश्चिमा मुलुकहरू त खोजेको उनीहरूले भौतिकतामा धेरै सम्पन्नता हासिल गरेर धेरै प्रकारका सुख सुविधाका साधनहरूको उपभोग र भोग वासना गर्दा गर्दै पनि मनमा जब शान्ति हुन सकेन, मन सन्तुष्ट हुन सकेन, मनमा सुन्दर विचारहरूको प्रभाव हुन सकेन, मन चाहिँ चिन्ताग्रस्त भयो, अनेक प्रकारका तनावहरू बढ्दै गएपछि उनीहरूले सोचे।
सरकारले यो योग शिक्षालाई विद्यालय तहमा लैजानुपर्छ भन्ने कुरो आइरहेको छ। त्यसैका लागि सरकारले 2072 सालमा योग शिक्षा सञ्चालन सम्बन्धी कार्यविधि समेत पारित गरेको छ र राष्ट्रिय योग अभ्यासक्रम समेत बनाउने क्रम लागिरहेको छ, बनाइरहेको छ र डाक्टर क्षितिज बराकोटी यो प्रारूप अभ्यासक्रम बनाउँदै हुनुहुन्छ।
हजुर हजुर हजुर।
यो विद्यालय तहमा किन आवश्यक पर्यो?
भर्खरै उहाँले भन्नुभयो कि संसारमा चाहिँ भौतिक सुख साधन भएर मात्र पुग्दैन, मनलाई शान्त गर्ने, सुख राख्ने र संसार चिन्ताग्रस्त बनिरहेको छ, तनावग्रस्त भइरहेको छ। यस्तो अवस्थामा यो विषयलाई विद्यालय तहदेखि नै एउटा मानसिक स्वास्थ्यको एउटा जग बलियो बनाउनलाई, नैतिक शिक्षाको रूपमा अगाडि ल्याउनलाई, आफ्नो लाइफस्टाइललाई पनि मोडिफाई गर्न सक्ने बच्चादेखि नै भन्ने हिसाबले चाहिँ यो बच्चाहरूमा सुस्वास्थ्य, उनीहरूको मानसिक क्षमता वृद्धि, तनावग्रस्त जुन अवस्था छ त्यसलाई कन्ट्रोल गर्नको लागि चाहिँ यो ल्याइएको हो।
अब यो अहिले कति तहसम्म अहिले विद्यालय तहमा लागू भइसक्यो, भइसकेको छैन, के छ अवस्था?
फाटोफुट्टो रूपमा त सानो कक्षादेखि एक कक्षादेखि नै 8 कक्षासम्म विभिन्न आसनहरूलाई, विभिन्न अङ्ग व्यायामहरूलाई, नैतिक शिक्षाको केही पक्षहरूलाई, यम नियमका कुराहरूलाई जोडिएको छ। तर यो विद्यालयमा चाहिँ करिब करिब 9, 10, 11, 12मा चाहिँ 9 र 10मा पहिल्यै थियो, किताब पनि लेखिसकेको थियो, तर लागू भएको थिएन। र यसलाई 11, 12लाई पनि जोडेर यसपालिदेखि त्यसलाई 9 र 10कोलाई परिमार्जन प्लस 11, 12कोलाई फेरि नयाँ पाठ्यक्रम तयार भएको छ। यो अवधिमा चाहिँ केही कुराहरू यस्ता आएका छन्, जस्तै सिटिभिटीमा पनि आएको छ, केही पाठ्यक्रमहरू बनिसकेका छन्। अब किन जरुरी भयो भन्दाखेरि विद्यालय तहदेखि नै हामीले गर्दै लग्यौँ भने अलिक उच्च शिक्षामा लानलाई सजिलो हुन्छ, एउटा क्रमबद्धता मिल्छ। त्यसपछि विद्यालयमा पनि स्वास्थ्य, बच्चाहरूको पढाइको स्तरलाई वृद्धि गर्ने, त्यो सबै कुराहरूलाई चाहिँ अगाडि बढाउन मिल्छ भन्ने विषय चाहिँ शिक्षा मन्त्रालयले गरेको हुनाले त्यसमा हामी पनि लागि परेका हौँ।
डाक्टर साहबले भन्नुभयो नैतिक शिक्षाको कुराकानी, योगले नैतिक शिक्षालाई कसरी बढावा दिन्छ?
निश्चित रूपमा योग भनेको मानिसको आन्तरिक नियन्त्रण गर्ने विद्या हो, किनभने योग भनेको आन्तरिक शक्तिलाई उजागर गर्ने कुरा हो। जब मानिसको पवित्र भित्री ऊर्जा शक्ति, किनभने मूलतः मानिसको जो चित्तवृत्ति हो नि, मानिसको जो मूल संस्कार हो, शाश्वत मूल्य र गुणहरू भनेको आफैमा अत्यन्त उच्च कोटिको हो। यसभित्र शान्ति, प्रेम, पवित्रता, एकताका कुराहरू छन्, नैतिक आचरणका कुराहरू छन्। र यो चिजलाई जब हामीले स्कुल लेभलमा प्रवाह गर्छौँ, हाम्रा बच्चाहरूलाई, नानीहरूलाई प्रवाह गर्छौँ, त्यस अवस्थामा उहाँहरूको सानैदेखि संस्कार एउटा उच्च कोटिको संस्कार बन्न सक्छ। मानौँ भोलि ऊ इमान्दार व्यक्ति बन्न सक्छ, भोलि ऊ सबैलाई सम्मान दिने व्यक्ति बन्न सक्छ, भरे भोलि उसले आफूलाई एउटा सर्भिस मोटिभमा, आजभोलि त मान्छे के भन्दा पढेर लेखेर राम्रो चाहिँ शिक्षा हासिल गरेपछि कमाइको बाटो मात्रै हेरेको हुन्छ। होइन, मेरो जीवन, मेरो जिन्दगी भनेको मैले आर्जन गरेको विद्या मेरो लागि त भइ नै हाल्छ, त्यसमा कुनै फरक पर्दैन, तर मैले पाएको सिप, मैले दिने सेवा अरूको कल्याणका लागि, अरूको हितका लागि हो र म भोलि समाजका लागि हुँ, राष्ट्रका लागि हुँ। मेरो योगदान समाज र राष्ट्रको हितमा हुनुपर्छ र मबाट सबैले सुख र खुसी प्राप्त गर्नुपर्दछ भन्ने किसिमको टेम्परामेन्ट भनौँ न, उनीहरूको चित्तवृत्ति निर्माण गर्नका लागि त चाहियो कि चाहिएन मोरल शिक्षा? आखिर मोरल भनेको, आखिर नैतिक शिक्षा भनेको बच्चैदेखि भयो भने त्यो बेला कलिलो हुन्छ उहाँहरूको माइन्ड, बच्चाहरूको माइन्ड भनेको एउटा कलिलो माटो जस्तै हुन्छ। त्यतिखेर नै हामीले यस किसिमका राम्रा कुराहरूको बीजारोपण यदि उहाँहरूको मनमस्तिष्कमा रोपिदिने हो भने भविष्यमा अगाडि बढ्दै जान्छ। डाक्टर साहबले भने जस्तै उच्च शिक्षामा पनि चाहिन्छ र पहिलेदेखि नै यदि ब्याकग्राउन्ड उसको बनेको छ, नत्र के भने ए के योग भनेको के हो, यो चाहिँ आध्यात्मिक किन चाहियो भन्ने किसिमको मनस्थिति बन्छ। भौतिकताप्रति अति आकर्षण भएको मनस्थितिले तुरुन्तै माथिल्लो लेभलमा गएर यस्ता योग साधनाका कुराहरूलाई रुचिपूर्वक लिन्छ कि लिँदैन भन्ने एउटा धरती तयार गर्नका लागि चाहिँ विद्यालय लेभलबाट हामीले लगाउनुपर्छ। र यस अर्थमा शिक्षा मन्त्रालयले जुन पहल कदमी गरेको छ राम्रो पक्ष हो। र हाम्रो ब्रह्माकुमारीजीको पनि टच the light भन्ने एउटा शिक्षा छ जो 6, 7, 8 का विद्यार्थीलाई हामी दिन्छौँ ज्ञानको उदय भनेर। अब भनौँ न एकाडेमिक रूपमा त त्यो लागू भएको छैन, तर ठाउँ ठाउँमा हामीले शिक्षाहरूसँग, विद्यालयसँग, त्यहाँको चाहिँ भनौँ सञ्चालक समितिसँग चाहिँ हामीले स्वीकृति लिएर स्कुलहरूमा पनि टच the लाइटको कुराहरू 6, 7, 8 मा चलाउने गरिराखेका छौँ।
राजयोगीजीले भन्नुभयो उहाँहरूले चलाइराख्नु भएको छ यस्तो कक्षाहरू 6, 7, 8 मा विद्यालयसँग सहमति लिएर। यहाँहरूले तयार गर्दै गर्नुभएको राष्ट्रिय योग अभ्यासक्रमले के भन्छ? कति क्लासदेखि हामी सुरु गर्दैछौँ यो?
यो योग राष्ट्रिय योग अभ्यासक्रम चाहिँ खालि विद्यालयको लागि मात्रै होइन कि यो सबैको लागि हो। नेपालभरिको सबै ठाउँमा चाहिँ हामीले योग सम्बन्धी कार्यक्रम गर्दाखेरि एकरूपता होस् भन्ने हिसाबले गरिएको हो। र विद्यालय तहमा चाहिँ विद्यालयको विभिन्न तहगत अवस्था विद्यार्थीको क्षमतालाई हेरेर उनीहरूलाई चाहिँ एउटा मोडालिटी चाहिँ सबैलाई चाहिँ चौरमा बसाएर गर्ने भन्ने कुरा, अर्को चाहिँ कक्षा कोठामा जहाँ छ त्यहाँ चाहिँ योगका विभिन्न पक्ष छन्, यम नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि। अब कसैलाई यम नियमलाई चाहिँ चौरमै लानु परेन अथवा जहाँ त्यसलाई अभ्यास गर्ने क्रम छ उसलाई नैतिक शिक्षाकै कुरा अन्तर्गत उसको जीवन पद्धतिका कुराहरू, उसको शौच, आफूले चाहिँ शरीरको मनको शौचहरू भित्रका नकारात्मक विचारहरूलाई बाहिर निकाल्ने खालका विभिन्न अभ्यासहरू उसलाई विचारबाट चाहिँ दिइन्छ। भनेपछि उसलाई कक्षा कोठामै पनि बसेर, बेन्चमै बसेर पनि गर्न मिल्यो। यसरी नै जस्तै उहाँहरूले पनि एउटा नैतिक शिक्षा, शारीरिक स्वास्थ्य, मानसिक स्वास्थ्यलाई एक ढङ्गले लानु भएको छ भने यो प्रोटोकलले चाहिँ के भन्छ भने यो सबै कुरालाई चाहिँ एउटा व्यवस्थित रूपमा एक रूपमा चाहिँ सबै देशभरि नै जाओस् भन्ने हिसाबले तयार गरिएको। यसमा विद्यार्थीलाई कुन चाहिन्छ भन्ने कुरा फेरि पाठ्यक्रममा पनि आउला, त्यस्तो कुराहरू चाहिँ गरिन्छ।
भनेपछि अभ्यासक्रमले मोटामोटी एउटा चाहिँ ढाँचा तयार गर्छ, एकरूपता ल्याउँछ।
हजुर, ढाँचा तयार ल्याउँछ।
कुन कुन आसन गराउने त के छ यसमा?
अब त्यसमा आसन एउटा उभिए पहिला सूक्ष्म व्यायामहरू भन्ने छ, सूक्ष्म व्यायाम, स्थूल व्यायाम भन्ने खालका व्यायाम, यौगिक अभ्यासहरू। त्यसपछि आसनहरू छ। आसनमा चाहिँ उठेर गर्ने केही आसनहरू छन्, बसेर गर्ने केही आसन, त्यसपछि सुतेर उत्तानो घोप्टो सुतेर गर्ने खालका यस्ता विभिन्न आसनहरू छ।
सुतेर गर्ने।
त्यो आसनलाई सबै शरीरलाई फ्लेक्जिबल होस्, त्यहाँको चाहिँ रोगहरू नलागोस्, लागेको भए पनि त्यसलाई चाहिँ कन्ट्रोल गरोस् भन्ने हिसाबले चाहिँ एउटा शारीरिक पक्षलाई मानसिक। त्यसपछि फेरि यो प्राणायाम पनि छ, प्राणायामहरू विभिन्न खालका प्राणायामहरू, बन्ध भन्ने क्रियाहरू छ। त्यसपछि अग्निसार षट्कर्मका केही विधिहरू छन्। यी विधिहरूलाई सबैलाई मिसाएर, ध्यानका विधिलाई पनि मिसाएर त्यसमा प्रोटोकलमा राखिएको छ। अब विद्यार्थीलाई कसरी गर्न सकिन्छ त भन्दाखेरि विद्यार्थीलाई चाहिँ प्रत्येक कक्षा कोठा हामीले त अझै प्रस्ताव गरेको हो भने प्रत्येक पिरियड सुरु हुनुभन्दा अगाडि चाहिँ उनीहरूलाई कमसेकम 1 देखि 2 मिनटको ध्यान जस्तो गराइयोस्। त्यसले गर्दा उनीहरूमा चाहिँ मन शान्त हुने, विचारहरू पनि एकदम शुद्धता आउने, हैन, उनीहरू रिल्याक्स फिल हुने अनि पढाएको कुरालाई चाहिँ अलिकति मेमोरीमा ल्याउनलाई पनि सजिलो हुने खालको यस्तो खालको अभ्यास गराउनुपर्छ भन्ने धारणा हो। विदेशतिर पनि यस्तो सुरु भइसकेको छ कतिपय स्कुलहरूमा, कतिपय जस्तै अमेरिकाको केही स्कुलहरूले चाहिँ त्यहाँ पुरै अनिवार्य पनि गरेका छन् सानै कक्षादेखि नै, 2-3 क्लासदेखि नै। भनेपछि हामी किन गर्न नसक्ने, हामी चाहिँ हाम्रै देशको योग, त्यस कारण चाहिँ अब हामी झन् पछि परिरहेछौँ। त्यस कारण चाहिँ जुन अहिलेको पहल छ, अहिलेको वर्तमान शिक्षा मन्त्रीज्यू चाहिँ योगीराज भनेर पनि चिनिन्छ, उहाँ योगमा अलिकति समर्पित भावले लाग्नु पनि भएको छ। त्यस हिसाबले यो सबै योगीहरू अनि योग प्रेमीहरू र शिक्षा मन्त्री स्वयं को पहलमा पनि यो भइरहेछ, यो राम्रो कुरा हो।
विद्यार्थीहरूलाई अहिले तनाव छ, उच्च अङ्क ल्याउने तनाव हामी जस्ता अभिभावकले दिने गरेको, खेलकुदमा राम्रो प्रदर्शन गर्नुपर्नेछ, सङ्गीततर्फ उसले त्यसै गरी लाग्नुपर्नेछ। विविध तनावबाट विद्यार्थी गुज्रिरहेको छ। यहाँहरूले सञ्चालन गरेको योग शिक्षाको कार्यक्रम जुन विद्यालयमा सञ्चालन भएको छ, त्यहाँका विद्यार्थीहरूमा कस्तो असर देखिएको छ?
अत्यन्तै सकारात्मक कुराहरू छ, किनभने अहिलेको नयाँ विद्यार्थीलाई स्टार बन्न इच्छा हुन्छ हरेक क्षेत्रमा, चाहे त्यो पढाइको क्षेत्रमा होस्, चाहे सङ्गीतको क्षेत्रमा, चाहे अन्य अन्य विभिन्न प्रकारका एक्टिभिटिजहरू, स्पोर्ट्स आदि इत्यादिमा। त्यो पक्ष राम्रो पक्ष हो। उसभित्र एउटा लगनशीलता, त्यसलाई मोटिभेसनल पक्ष भनौँ न, ऊ एउटा बहुतै भित्रबाट चाहिँ रुचिका साथ गर्छ भने त राम्रो पक्ष हो, तर त्यसलाई तनावको वस्तु बनाउनु हुँदैन। जस्तो इक्जाम फोबिया भन्छ नि, पढ्दै जाँदा राम्रो कुरा हो, तर धेरै पढ्दै गऱ्यो भने अन्तमा डायरिया भएर फेभर आउने कुराहरू हुन्छ। त्यसैले हाम्रो ज्ञानले के भन्छ भने जुन राजयोगा मेडिटेसनको कुराहरू जस्तो डाक्टर साहबले भने जस्तै वास्तवमा यो सबै योग भनेको सबैको सम्मिश्रण नै हो, होइन? हामी कसै अलगै भन्ने होइन, किनभने योग भनेको त सबैलाई जोडेर अगाडि बढाउने कुरा हो। त्यसैले हाम्रो चाहिने जुन भनौँ निरीक्षणमा हामीले जब योगको विद्या उहाँहरूलाई सिकाउँछौँ, नैतिक शिक्षाको कुराहरू गर्छौँ, उहाँहरूलाई हामी के भन्छौँ भने तपाईँहरूको जीवन तनावले तपाईँ राम्रो पर्फर्मेन्स ल्याउने होइन, तनावले त अझ तपाईँको क्षमता जुन मेमोरी क्षमता छ, स्मरण शक्ति छ, त्यो घटेर जाने हो। तपाईँ शान्तसँग, धैर्यसँग, बडो नै भनौँ न एउटा निस्वार्थ भावले गर्नुपर्छ। गीताले महावाक्य भने जस्तै कि कर्मण्येवाधिकारस्ते मा फलेषु, गर्ने हो, गर्नमा केही कमी नराख्ने, तर के भन्दा त्यसलाई तनावको विषय बनाउनु हुँदैन भन्ने किसिमको हामीले सम्झाउने दिन्छौँ। र त्योबाट उनीहरूको के भन्दा कार्य मतलब त्यो पर्फर्म लेभल, पढ्ने कुराहरू, एक्सपर्ट हुने कुराहरू, राम्रो किसिमको एक्सपर्टी ल्याउनेमा उनीहरू अगाडि नै हुन्छन्, तर त्यो तनावको रूपमा हुँदैन। उनीहरूले आफ्नो मनस्थितिलाई अत्यन्त एकाग्र अत्यन्तै शान्त र अत्यन्तै धैर्यपूर्वक गर्छन्। र यस अर्थमा ब्रह्माकुमारीले पनि के भन्दा उच्च शिक्षामा पनि यो कुरो लागू गरेको छ। ब्रह्माकुमारीले भेल्यु एजुकेसन भन्छ, भेल्यु एजुकेसनमा एमएससी इन भेल्यु एजुकेसनको पार्ट पनि छ, यतापट्टि एमबिए पनि राखेको छ। काउन्सिलिङको जुन पाटो छ नि, योगको पाटोमा पनि इभन मास्टर डिग्री मात्रै होइन, पिएचडी गर्ने सम्मको पनि कुराहरू छ। भारतवर्षमा त हामीले हेऱ्यौँ 17वटा युनिभर्सिटीसँग उसको एमओयु भएर कार्यक्रम त्यहाँ सञ्चालन भएको छ। हामी कहाँ पनि अब अहिले उहाँ भिसी साहब जानुभयो डाक्टर तीर्थ खानियाका बेलामा टियुमा पनि एमओयु भएको छ, तर प्रोसेसमै छ। उच्च शिक्षामा पनि यो जानुपर्छ भन्ने हाम्रो सोचाइ छ, किनभने यसबाट नै वास्तवमा भविष्यमा जुन किसिमको मान्छेहरू अब पढेर लेखेर राम्रो एक्सपर्टी त हुन्छ, तर रियाक्टिभ भइरहेछ नि, बढी तनावमा छ, अशान्तमा छ, विद्या छ, राम्रो बुद्धि छ, राम्रो छ, तर के भने सानो सानो कुरामा टेम्पर हाई भइदिन्छ, सानो सानो कुरामा तनाव आइदिन्छ। यो त के भने एक किसिमको लो टेम्पर पर्सनालिटी भयो नि। यस्तो किसिमको व्यक्तित्वलाई हामीले शान्त, धैर्य र हरेक कार्यमा बहुतै विवेकपूर्ण तरिकाले गर्न सक्ने त्यस्तो क्षमताको विकासका लागि भने आध्यात्म र योगको अत्यन्तै महत्त्वपूर्ण खाँचो छ। र जस्तो उहाँ डाक्टर साहबले विदेशी मुलुकहरूमा भने जस्तै हामी कहाँ पनि लागू एकदम अगाडि लैजानु पर्ने हुन्छ। हामी बडा भाग्यमानी छौँ नेपालीहरू, गौरव पनि छ हामीहरूलाई। अन्तर्राष्ट्रिय योग दिवस पनि हामी मनाउँछौँ र हाम्रो सरकारले राष्ट्रिय योग दिवस पनि राखेको छ।
आफ्नो राष्ट्रिय योग दिवस पनि छ,
दुई दुईवटा कुरा डबल स्क्वायरमा हामी छौँ। तसर्थ हामीलाई लाग्छ अरू मुलुकले 2 वर्ष गर्ने काम सायद हामी 1 वर्षमै चाहिँ हाम्रा चाहिँ विद्यार्थीहरूलाई, समाजका अन्य वर्गलाई पनि योगको महत्त्व के छ, यसले कसरी मानिसको व्यक्तित्वमा एउटा राम्रो किसिमको निखार ल्याउन सक्छ र समाजमा भएका सबै किसिमका त्रुटिहरूलाई, बवन्डरहरू छन् समाजमा जुन किसिमको चाहिँ कोलाहलमय वातावरण छ त्यसलाई समेत हामी सुधार्न सक्छौँ भन्ने कुरामा हामी विश्वस्त छौँ।
एक वर्षमै गर्न सक्छौँ। यो अभ्यासक्रम यहाँहरूले तयार गर्नुभएको छ, पाठ्यक्रममा चाहिँ यहाँहरूले के के राख्नुपर्छ भन्नुभएको छ? किन भन्दा थुप्रै प्रकारका आसनहरू छन्, प्राणायामहरू छन्, अष्टाङ्ग योगको कुराकानी छ। हुन त डाक्टर साहबले अघि पनि भन्नुभयो यम र नियमको कुराकानी गर्नुभयो, त्यो कक्षा कोठामा गर्न सकिन्छ भनेर। यी सबै कुराहरू कोठाभित्र कसरी गर्न सकिन्छ?
केही अभ्यासहरूलाई बेन्चमै राखेर पनि हामी गराउन सक्छौँ, तर जुन पाठ्यक्रम राखिएको छ त्यसमा चाहिँ खालि बेन्चमा राखेर गर्ने खालका सैद्धान्तिक पक्षहरूलाई हामी बेन्चमा राखेर गराउने भन्ने किसिमको छ भने त्यसमा चाहिँ योग हल प्रत्येक स्कुलमा हुनुपर्छ, जहाँ सञ्चालन गरिन्छ त्यहाँ योग हल हुनुपर्छ। अथवा यदि योग हल नहुने जस्तो कुनै स्थान छ भने जहाँ नेचुरोपेथी योगको सेन्टरहरू छ त्यो सेन्टरलाई चाहिँ दुईटा एक आपसमा यो समायोजन गरेर अनि त्यहाँको विद्यार्थी त्यता लगेर योगको हलमा चाहिँ गराउने अथवा योगको प्राकृतिक चिकित्साको पनि कुरा छ, त्यो कुराहरू चाहिँ त्यही सेन्टरमा लगेर गराउने भन्ने पनि छ। र इन्टर्नसिपमा पनि उनीहरूलाई राख्ने व्यवस्था हुन्छ। निश्चित समयसम्म योग चाहिँ सिकाउने ठाउँमा, टिचिङ गराइराख्ने ठाउँहरूमा चाहिँ लगेर उनीहरूलाई त्यहाँ राख्ने गराउने खालका हुन्छ। नियमित रूपमा कक्षा पनि हुन्छ, यस्तो किसिमको व्यवस्था हुन्छ।
ए भनेपछि यता नियमित कक्षा पनि हुने, योगको अभ्यास पनि सँगसँगै जाने।
सँगसँगै नगइकन त प्र्याक्टिकल र थ्योरी छ, 50-50 अङ्कको हामीले चाहिँ प्रस्ताव गरेका छौँ र त्यो पास पनि भएको छ। अब त्यसलाई चाहिँ प्र्याक्टिकल र जुन सैद्धान्तिक र व्यावहारिक रूपमा चाहिँ छुट्टा छुट्टै किसिमले अभ्यास गराउने हो क्लासमा र अनि त्यसपछि योग हलमा प्र्याक्टिस गराएरै गराउने हो। खालि बेन्चमा राखेर गराउन मिल्ने चाहिँ त्यो सैद्धान्तिक कुराहरू सिकाउने भयो भने त्यो हलमा म्याट ओछ्याएर पुरै योगको नियमअनुसार नै गराइन्छ, त्यस्तो खालको।
अब योग सिकाउनको लागि प्रशिक्षकको आवश्यकता पर्छ।
हजुर
हुन त अहिले चाहिँ हामी कहाँ पनि थुप्रै योग केन्द्रहरू सञ्चालनमा छन् र योग प्रशिक्षण दिनका लागि थुप्रै व्यक्तिहरू लगाइराख्नु भएको छ, अगाडि आउनु भएको छ।
हजुर हजुर।
यी सबै विद्यालयहरूमा यो लागू गराउँदाखेरि हामी कहाँ भएका प्रशिक्षकहरूको क्षमता पुग्छ?
अहिले सुरुमा सम्भवतः पाइलट प्रोजेक्टको रूपमा केही प्रदेश, सबै प्रदेशमा केही विद्यालयहरूमा गर्ने भन्ने छ र त्यसको लागि योगको जनशक्ति दक्ष चाहियो। फेरि अलि ठुलो लेभलमा पढाउनलाई चाहिँ मास्टर जनशक्ति चाहिन्छ भन्ने नियमावली पनि छ क्यारे। अब यस्तो अवस्थामा चाहिँ टियुले एउटा पिजी डिप्लोमा भन्ने अहिले कोर्स गरेको छ। नेपाल संस्कृत विश्वविद्यालयले पनि यो मास्टर लेभलको पास गरिसकेका छ, छपिने त्यहाँ पनि छ र टियुले पनि मास्टर लेभलको चाहिँ जनशक्ति केही समयपछि उत्पादन गर्दैछ भन्ने त्यहाँ चाहिँ पहल भइरहेछ। भनेपछि यो जनशक्ति केही समयमा उत्पादन हुँदैछ, तर अहिलेको जुन भएको जनशक्तिलाई चाहिँ कसरी गर्ने भन्ने कुरा पनि उठेको छ। स्वास्थ्य जनसङ्ख्या अनि पढाउने शिक्षकलाई नै योगको डिप्लोमा तहको केही महिनाको तालिम दिएर जनशक्ति तयार गर्ने अनि उहाँहरूले नै अहिले पढाउँदै गर्नुहुन्छ। त्यसपछि अर्को जनशक्ति आएपछि उसलाई हस्तान्तरण गर्ने भन्ने किसिमको कुरा पनि चलिरहेको छ। त्यसले गर्दाखेरि जनशक्तिको पक्षमा चाहिँ त्यो तयार गर्नु जरुरी छ र केही प्रयास पनि भइरहेको छ।
यहाँ चाहिँ के भन्नुहुन्छ? यहाँ त राजयोग सेवा केन्द्र मार्फत चाहिँ योगकै प्रचार प्रसारमा योगलाई अगाडि बढाउनु पर्छ भनेर लगाइराख्नु भएको छ।
हजुर,
प्रशिक्षकहरूको अवस्था कस्तो छ?
अत्यन्तै राम्रो प्रश्न हो। जस्तो डाक्टर साहबले भने जस्तै वास्तवमा दक्ष जनशक्ति चाहिँ चाहिन्छ। योग त्यत्तिकै सिकाएर हुने कुरो होइन, ऊ आफै पहिले एक्सपर्ट हुनु पर्यो। त्यो हिसाबले ब्रह्माकुमारीले पनि राजयोगीहरूलाई योग शिक्षालाई त्यो मूल्य शिक्षासँग योग शिक्षा पनि राखिएको छ कि यस्तो जनशक्ति धेरै तयार भएको। जस्तो हामीले पनि त्यो एमएससी इन भ्यालु एजुकेसन पढ्यौँ, त्यसमा योगको पनि पुरै ठुलो च्याप्टर थियो। त्यो पढ्दाखेरि चाहिँ एउटा जनशक्ति अहिले हामीले करिब करिब कस्तो भन्दा 500 जतिले हामीले पढेका छौँ नेपालमा यो। तर हाम्रो टियुले त अहिलेसम्म स्वीकृति दिएको छैन। अन्नामलाई युनिभर्सिटीबाट हामी सबैले यहाँ पढ्न सुरु गऱ्यौँ र यही चिजलाई हामीले टियुसँग पनि कोलाबोरेट गरौँ भन्ने हिसाबले हाम्रो यसको ईश्वरीय विश्वविद्यालयको त्यहाँको चेयरपर्सन आएर यहाँको हाम्रो मतलब हिसाबसँग बसेर चाहिँ एमयु भएको छ। त्यसैले भविष्यका दिनहरूमा जबकि हाम्रो मुलुकमा योगलाई यति ठुलो प्रायोरिटी दिएको छ, प्रधानता दिएको छ, चाहिन्छ भन्ने सरकारी लेभलमा र सबै जन लेभलमा चाहिँ जुन किसिमको चेतना आएको छ, त्यो हिसाबले जनशक्ति उत्पादन गर्नुपर्छ र हामी पनि त्यो जनशक्ति उत्पादन गर्नेमा सँगसँगै छौँ, सँगसँगै हामी लागिरहेका छौँ। भरे भोलि भरेका दिनहरूमा टियुमा चाहिँ जस्तो एमयु गरेकोमा यदि त्यो भ्यालु एजुकेसन र योगको शिक्षा त्यहाँ गयो भने त्यो पनि छ, उतातिर संस्कृत विश्वविद्यालयले त्यो डिपार्टमेन्टले चलाएकै छ। यो सबै समायोजन गरेर पछि अगाडि बढ्ने हो भने वास्तवमा मुलुकलाई चाहिएको यो दक्ष जनशक्ति योग विषयमा, आध्यात्मिक विषयमा भविष्यका दिनहरूमा तयार गर्न सकिन्छ। र त्यो अभाव परिपूर्तिको आधारमा हाम्रो यति ठुलो चाहिँ विद्यालयहरू छन् होइन, यति ठुलो चाहिँ मतलब विद्यार्थीहरू छन्, यी सबैलाई समेट्न सक्ने अवस्था पनि आउन सक्छ। र साथसाथै आम व्यक्तिलाई पनि चाहियो नि योग त, केवल चाहिँ विद्यार्थीलाई मात्रै होइन, आम व्यक्तिलाई पनि चाहियो। विभिन्न कार्यक्षेत्रमा रहेका जिम्मेवार व्यक्तिहरूलाई पनि योग चाहिएको छ, उनीहरूलाई त्यो अभ्यास चाहिएको छ। तसर्थ यस्ता जनशक्ति चाहिँ एउटा सही ढङ्गले तयार चाहिँ गर्नुपर्छ, यसमा सबैको ध्यान जानुपर्छ भन्ने हाम्रो मान्यता हो।
हामी कहाँ जुन योग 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 भनिरहेछौँ, विद्यालय तहमा लैजाने भनिराखेका छौँ, हाम्रा विद्यालयहरूको क्षमता छ कि छैन? यहाँले के पाउनु भएको छ?
अब सबै खालको योग सञ्चालन गर्न अलिकति सम्भव छैन नेपालको सबै विद्यालयको स्तर हेर्दाखेरि। त्यसकारण चाहिँ त्यसमा केही विद्यालयहरूलाई छनौट गरेर त्यसलाई सम्भवतः शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालयले पनि केही प्रोग्राम ल्याउला, प्रोजेक्टहरू ल्याउला। अब एउटा निश्चित क्राइटेरियामा चलाउनुपर्छ। त्यसमा चाहिँ जनशक्ति पनि चाहियो, योगा हल चाहियो, अनि त्यसपछि अब जनशक्ति चाहियो भनेपछि यो सबै कुरा सबैमा सम्भव नहुन्जेलसम्म केही निश्चितहरूमा चाहिँ पाइलट प्रोजेक्टकै रूपमा लाने भन्ने किसिमको यो सम्भावना छ र त्यो हुन्छ होला। बिस्तारै बिस्तारै जनशक्ति पनि हुन्छ र विद्यालयहरूको क्षमता पनि डेभलप हुँदै जाँदाखेरि त्यो हुने सम्भावना चाहिँ छ। विभिन्न खालका योगहरू, खालि आसन प्राणायाम मात्रै होइन कि कुनै ध्यान मात्रै पनि जाला, प्रवेश गर्ला, कहीँ चाहिँ प्राणायामका केही पक्षहरू, केही चाहिँ यम नियमका नैतिक शिक्षाका पक्षहरू चाहिँ एकदम स्ट्रङली जालान्। यस्तो किसिमको सबै ठाउँमा चाहिँ योगमय चाहिँ अवश्य बनाउन सकिन्छ। सबै योग नभए पनि केही न केहीलाई चाहिँ समायोजन गरेर लान सकिन्छ।
अष्टाङ्ग योग मध्येको केही योगलाई केही विद्यालयमा सञ्चालन गर्न सकिन्छ।
योगका सबै पक्ष नभए पनि केहीलाई चाहिँ कुनै न कुनै रूपमा यो छिराउन सकिन्छ, त्यो सम्भव छ,
यदि त्यसरी छिराउन सकियो भने मुलुकका लागि चाहिने दक्ष र योग्य नागरिक हामीले तयार गर्न सक्छौँ।
तयार गर्न सकिन्छ अवश्य,
जुन शिक्षा मन्त्रालयको लक्ष्य छ त्यो चाहिँ पुरा गर्न सकिन्छ।
त्यो एकदमै सकिन्छ, एकदमै सकिन्छ।
हस्, धन्यवाद हाम्रो कार्यक्रममा आइदिनु भयो र हामीलाई विद्यालयमा योग शिक्षाका बारेमा जानकारी दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद।
हवस् त, नमस्कार, ओम शान्ति।
हस्, हस्।
धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले शिक्षाको चौतारीको यस अङ्कमा विद्यालयमा योग शिक्षाका बारेमा छलफल गऱ्यौँ। नेपाल सरकारले 2072 सालदेखि राष्ट्रिय योग दिवस मनाउँदै आइरहेको छ। यस वर्षको आदर्श वाक्यका रूपमा राष्ट्रिय एकता योगको सान्दर्भिकता रहेको छ। आजको कार्यक्रम यति नै। अर्को साता हामी फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्म म रविचन्द्र पराजुलीका साथै स्टुडियोमा रहनुभएका सम्पूर्ण प्राविधिक साथीहरू सबैजनालाई बिदा दिनुहोस्। नमस्ते।